है। ल, सबैजनालाई पुनः पुनः हार्दिक स्वागत। आज हामी विशेष गरी शिक्षा नियमावली अन्तर्गतको भाग डे 3 डे 4 मा छौँ जस्तो लाग्यो। डे कतिमा त? कतिमा हो साथीहरू, यसो कमेन्ट गर्नुहोस् त। डे 3 हो कि डे 4 हो? डे 3 हो कि डे 4 हो? हिजो हामीले कतिसम्म चाहिँ पढेका थियौँ त? डे 4 हो भन्नु खास साथीहरूले, एकदमै डे 4 नै हो है त। डे 4 शिक्षा नियमावली हामी पढिरहेको चाहिँ शिक्षा नियमावली अथवा डे 4 अथवा भाग 4 है त। शिक्षा नियमावली 2059। ल, हिजो हामीले विधासँग सम्बन्धित रहेका महत्त्वपूर्ण कुराहरूलाई छलफल गरिसकेका छौँ र त्यसपछि शिक्षक किताबखानाका लगायत उपदान, निवृत्त भरण, सन्तति वृद्धि लगायतका विविध कुराहरू, औषधि उपचारका कुराहरू त्यस सम्बन्धी हामीले हिजो क्लासमा छलफल गरिसकेका छौँ। आज एकदमै महत्त्वपूर्ण हामीले शिक्षा ऐनमा एउटा सजायको कुराहरूको व्यवस्था पढेका थियौँ भने यसमा शिक्षकलाई सजायका होइन के गर्दाखेरि कस्तो सजाय हुने, कसले गर्ने भन्ने खालको छ। अथवा शिक्षकलाई सजाय सम्बन्धमा भनेर लेख्नुहोस् हेडिङमा, सम्बन्धमा, शिक्षकलाई सजाय सम्बन्धमा यो हेडिङ भनेर लेख्नुहोस् है त। अब योसँग सम्बन्धित रहेका कुरा लेख्छौँ। सामान्यतया शिक्षकलाई नसिहत दिने अथवा शिक्षक भनेपछि एउटा प्र र एउटा अन्य शिक्षक, समग्रमा शिक्षक र शिक्षक र प्र, यहाँ प्र र शिक्षक भनेपछि समग्र अन्य र प्र, यो दुईटा तरिकाले चाहिँ डिभाइड गरेको छ। दुईटालाई चाहिँ फरकले चाहिँ दुईटैलाई अब नसिहत पाउने अथवा तपाईँको तलब वृद्धि रोक्का गर्ने होइन, बढुवा रोक्का गर्ने, बर्खास्त गराउने अथवा हटाउने नहटाउने भन्ने विषयमा चाहिँ त्यो सम्बन्धीका चाहिँ सजाय हुन्छन्। अथवा शिक्षकले कुनै काम कारबाही राम्रोसँग गरेन अथवा जिम्मेवारी वहन गरेन अथवा विविध क्रियाकलाप अथवा विभिन्न किसिमका चाहिँ होइन आरोपहरू चाहिँ अथवा प्रमाणित भयो खण्डमा हटाउने नहटाउने अथवा विविध कार्यहरू गरेको खण्डमा चाहिँ शिक्षकलाई सजाय हुने गर्दछ। अब यहाँनिर सबैभन्दा पहिला हामी लेखौँ शिक्षकलाई नसिहत दिने। नसिहत दुईटा होइन, नसिहत भनेको चाहिँ नसिहत, यो नसिहत भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि चाहिँ सामान्यतया शिक्षकलाई चाहिँ चेतावनी दिने है अथवा सम्झाउने, ल यसो नगर्नुहोस् है भनेर चेतावनी दिने अथवा चेतावनी दिने काम चाहिँ नसिहत, सचेत गराउने, अबदेखि यस्तो काम नगर्नु भन्ने दिने चेतावनीलाई के भनिन्छ? नसिहत भनेर भनिन्छ। नसिहत, सरी नसिहत होइन कि नसिहत है साथीहरू, नसिहत, नसिहत भनेर भनिन्छ। अब यो नसिहत रेकर्डेड भिडियो सबै आउँछ, रेकर्डेड भिडियो हेर्नु होला। ल, अब यो नसिहत को कोलाई दिने हो? शिक्षकले पनि पाउने हो र प्रले पनि पाउँछ। मैले अघि नै भने शिक्षक र प्रलाई दुईटा क्याटेगोरीमा राखेर कुनै कुनै कुराहरू चाहिँ टुक्र्याएको छ। जस्तै यदि नसिहत शिक्षकलाई कसले दिने, शिक्षकलाई कसले दिने त, अनि प्रलाई कसले दिने, प्रलाई कसले दिने, यो दुईटा पोइन्ट नसिहत है त। शिक्षकलाई चाहिँ प्रले दिने अनि प्रलाई कसले दिने त? प्रधानाध्यापकलाई, सम्बन्धित विद्यालयको प्रधानाध्यापकलाई कसले गर्ने भन्दा प्रको खण्डमा चाहिँ इकाइ प्रमुख प्रायोरिटी हुन्छ है, इकाइ प्रमुखले नै दिइरहेको हुन्छ, शिक्षकलाई प्रले गरिरहेको हुन्छ विशेष गरी है। शिक्षक भन्दाखेरि चाहिँ प्र, प्र भन्दाखेरि चाहिँ सिबिसई प्रमुखले दिने। नसिहत कसले दिने त? हेर्नुहोस् त, नसिहत शिक्षकलाई चाहिँ प्रले दिने अनि नसिहत प्रलाई चाहिँ कसले दिने त? सिबिसई इकाइ प्रमुखले दिने भनेर चाहिँ यो बुझ्नु पर्यो पहिलो पोइन्टमा, ठिक छ। ल, अर्को एउटा महत्त्वपूर्ण बुँदा छ। त्यो बुँदा भनेको चाहिँ अब तलब वृद्धि रोका, यदि चाहिँ उनीहरू शिक्षकलाई सजायका कुराहरू आएको खण्डमा तलब वृद्धि रोका गर्ने चाहिँ के छन् त? सजायका कुराहरू छन्, तलब वृद्धि रोका गर्ने अथवा बढुवा वृद्धि रोका गर्ने र नसिहत दिने, र अर्को चाहिँ मैले अघि नै भने बर्खास्त गर्ने अथवा हटाउने है, बर्खास्त गराउने, हटाउने अथवा सधैँको लागि हटाउने अथवा अयोग्य हुने गरी न के अरे अयोग्य नठहरिने गरी र ठहरिने गरी दुईटा प्रकारले चाहिँ बर्खास्त गर्ने चलन छ। यो सजायको कुरा छ। अब यहाँनिर हामी हेरौँ शिक्षकको दुई तलब वृद्धि, शिक्षकको दुई तलब वृद्धि, ल ठिकै छ। शिक्षकको दुई तलब वृद्धि रोका है, दुई तलब वृद्धि रोका। ल हेर्नुहोस्, शिक्षकको दुई तलब वृद्धि रोका कसले गर्ने? शिक्षकको दुई तलब वृद्धि रोका, दुई तलब वृद्धि रोका कसले गर्ने त? यदि कुनै काम कारवाही अथवा त्यस्तो किसिमको सजाय दिनु परेमा शिक्षकको दुई तलब वृद्धि रोका कसले गर्ने त? शिक्षकलाई कसले हुन्छ प्राय? शिक्षकलाई कसले? प्रहरीले हो। शिक्षकको दुई तलब वृद्धि रोका अथवा शिक्षकलाई यो दुई तलब वृद्धि रोका गर्नु भनेको चाहिँ सजाय हो है। शिक्षकको दुई तलब वृद्धि रोका कसले गर्ने त? प्रहरीले नै गर्ने गर्दछ, प्रहरीले गर्ने। शिक्षकको सम्बन्धमा प्र। अब यहाँनिर अर्को पोइन्ट चाहिँ, अब यहाँनिर शिक्षक प्रको चाहिँ दुई तलब वृद्धि रोका गर्ने कुराहरू चाहिँ अब इकाइ प्रमुख नै भयो होइन। अनि अर्को छ पाँच तलब वृद्धि रोका। अब यहाँनिर है यो महत्त्वपूर्ण छ झुक्किने, शिक्षकको पाँच तलब वृद्धि रोका। ल शिक्षकको अनि प्रको पनि लेख्नुहोस्, प्रको पाँच तलब अथवा दुई तलब पाँच तलब भनेर लेख्नुहोस्, पाँच तलब वृद्धि रोका, रोका है साथीहरू, यो के हो त? रोका, रोका गर्ने। अब यति सम्झिनुहोस्, प्रको सम्बन्धमा इकाइ प्रमुख, शिक्षकको सम्बन्धमा चाहिँ प्र हुन्छ। तर यहाँनिर हेर्नुहोस्, तर यहाँनिर पाँच तलब वृद्धि रोका, पाँच तलब वृद्धि रोका प्रले नगरिकन यो चाहिँ विवेशले गर्छ, यो चाहिँ विवेशले। यहाँनिर चाहिँ तपाईँ झुकिनुहुन्छ है। शिक्षकको पाँच तलब दुई तलब वृद्धि रोका प्रले गर्ने, पाँच तलब वृद्धि रोका विवेशले गर्ने। प्रको पाँच तलब वृद्धि रोका त कसले गर्ने? इकाइले नै गर्ने, इकाइले गर्ने। ठिक छ, यसलाई यसो हाइलाइट गर्नुहोस्, यो पोइन्टलाई यसमा झुक्किन्छ है त। शिक्षकको पाँच तलब वृद्धि रोका कसले गर्ने? विवेशले गर्ने, विद्यालय व्यवस्थापन समितिले गर्ने। प्रधानाध्यापकको लागि चाहिँ समन्वय इकाइ प्रमुख, प्रलाई चाहिँ प्रायः के हुन्छ? इकाइ प्रमुखले नै गरेको हुन्छ। विवेश के अरे शिक्षकलाई चाहिँ प्राथमिकता र पाँच तलब वृद्धि रोका चाहिँ विवेशले गरेको हुन्छ है त। अब शिक्षकलाई अथवा शिक्षक तथा प्रलाई बढुवा रोका, शिक्षकलाई तथा शिक्षक तथा प्रलाई बढुवा रोका अथवा बढुवामा बढीमा 2 वर्ष रोका अथवा के भन्न सकिन्छ भने 2 वर्षसम्म बढुवा रोका गर्ने भनेर है त। होइन, यसरी लेखौँ साथीहरू, होइन, बढीमा 2 वर्षसम्म बढुवा रोका भनेर गर्छ। कसले गर्छ भनेर भन्दामा यो समग्र दुइटै शिक्षक तथा प्र दुवै भयो होइन, शिक्षकको सम्बन्धमा शिक्षक तथा प्र। अब यो चाहिँ कसले त? इकाइ प्रमुखले नै गर्ने, इकाइ प्रमुखले गर्ने। ठिक छ। बढीमा 2 वर्ष, बढीमा 2 वर्ष बढुवा रोका गर्ने गरिन्छ। यो 2 वर्षसम्म बढुवा रोका गर्ने इकाइ प्रमुखले नै भयो। पाँच तलब वृद्धि रोका गर्ने शिक्षकको विवशले, पाँच तलब वृद्धि रोका प्रको चाहिँ इकाइले गर्ने है त। यो चाहिँ बुझ्नु होला। र अर्को के छ भने शिक्षकलाई योग्य र अयोग्य नठहरिने गरी, शिक्षक भन्नु नि प्र र अब जो चाहिँ शिक्षक सबै होइन, शिक्षकलाई योग्य ठहरिने गरी वा नठहरिने गरी, योग्य ठहरिने गरी वा नठहरिने गरी बर्खास्त हटाउने, हटाउने कसले गर्छ त? कसले गर्छ यो? यो निर्देशकले, निर्देशकले, ठिक छ, निर्देशकले गर्ने। यति तपाईँहरूलाई महत्त्वपूर्ण है, शिक्षकलाई सजायको सम्बन्धमा यो महत्त्वपूर्ण छ। यसमा के नबुझेको कुरा छ भने छलफल गरौँ, च्याट अन गरिदिन्छु। केही नबुझेको कुरा छ भने यति यो पोइन्टमा चाहिँ तपाईँहरूले नोट गर्नु होला है त, भन्नु होला, च्याटमा लेख्नुहोस्।
शिक्षकलाई सजाय सम्बन्धमा नसिहत दिने भनेको चाहिँ, नसिहत भनेको सामान्यतया चेतावनी दिने, शिक्षकलाई प्रलाई शिक्षा सिबी सही इकाइ प्रमुख है त। अनि शिक्षकको 2 तलब वृद्धि रोका प्रले नै गर्ने, शिक्षकको 5 तलब वृद्धि रोका चाहिँ विवेचना गर्ने, अनि प्रको 5 तलब वृद्धि रोका चाहिँ इकाइ, बढीमा 2 वर्ष बढुवा रोका चाहिँ प्र शिक्षक सबैको चाहिँ इकाइ प्रमुखले गर्ने, शिक्षकलाई योग्य ठहरिने गरी वा नठहरिने गरी बर्खास्त अथवा हटाउने काम चाहिँ निर्देशकले गर्ने गर्दछ। क्लियर छ सर भन्नुभयो। यो नसिहत है, नसिहत भनेको चेतावनी दिने भन्ने खालको हो। तपाईँले यस्तो के बुझ्नु पर्यो भने शिक्षकको खण्डमा प्राय के हुन्छ, प्र हुन्छ, तर 5 तलब वृद्धि रोका चाहिँ विवेचनाले गर्छ भन्ने। अस्ति मैले तपाईँलाई लेखाएको थिएँ नि है, अस्ति तपाईँले लेखाएको थिएँ, इक्जाममा पनि सोधेको थियो, आयोगले सोधेको प्रश्न एउटा लेख्नुहोस्। शिक्षकलाई खटाएको तालिममा उपस्थित नभएमा अथवा नगएमा है, शिक्षकलाई खटाएको तालिममा नगएमा कस्तो सजाय हुनेछ भन्ने खालको यस्तो खालको प्रश्न एउटा आएको छ है। कस्तो सजाय हुनेछ भन्ने चाहिँ यस्तो खालको एउटा प्रश्न एकचोटि आएको थियो। हेर्नुहोस्, शिक्षकलाई खटायो तालिममा, तालिममा खटायो होइन, शिक्षकलाई अथवा शिक्षक कुनै पनि शिक्षकलाई तालिम तथा प्रशिक्षणको लागि चाहिँ भाग लिनको लागि खटायो तर गएन, तर के भयो त गएन है। बोर्डमा सर प्रलाई कसले रोका गर्छ, त्यो पढुवा यो दुवैमा इकाइ प्रमुख नै भयो। शिक्षक केही नभए नतोकेको अवस्थामा यो इकाइ प्रमुख नै भयो है, यो इकाइ प्रमुख नै भयो। यो शिक्षकले प्र र शिक्षक अब सबै बढुवाको लागि इकाइले नै गर्नुभयो, प्रको लागि भनेर अलग्गै छुट्याएको छैन है त। ठिक छ। ल अब यो पोइन्ट हेर्नुहोस् त, शिक्षकलाई खटाएको तालिम, यदि कुनै शिक्षकलाई चाहिँ तालिममा खटायो अथवा प्रशिक्षणमा चाहिँ खटायो होइन, तर शिक्षक चाहिँ के भयो त नगयो, शिक्षक नगएमा कस्तो सजाय हुनेछ त? हो, यो प्रश्न इक्जाममा सोधिसकेको प्रश्न है, यो प्रश्न इक्जाममा सोधिसकेको। यस्तो अवस्थामा 5 वर्षसम्म तलब वृद्धि रोका है, अनि 2 वा 2 वर्षसम्म बढुवा रोका गर्न सक्ने प्रावधान नियमावलीमा रहेको छ। यो लाइसेन्समा सोधेको प्रश्न, शिक्षक लाइसेन्समा सोधेको है। यसको आन्सर के हुन्छ भने 5 वर्षसम्म तलब रोका, तलब वृद्धि रोका, ए तलब वृद्धि रोका हो, तलब रोका होइन, तलब वृद्धि रोका, तलब वृद्धि नगराउने रोका वा 2 वर्षसम्म बढुवा रोका। यो प्रश्न आएको हेर्नुहोस्, यो प्रश्न लाइसेन्समा सोधेको, यो लाइसेन्समा सोधेको। यदि कुनै शिक्षकलाई खटाएको तालिम तथा प्रशिक्षणमा भाग लिन नगएमा अथवा प्रशिक्षण लिन नगएको अवस्थामा 5 वर्षसम्म तलब वृद्धि रोका वा 2 वर्षसम्म बढुवा रोका गर्ने सजाय शिक्षा नियमावलीको प्रावधानमा रहेको छ भन्ने कुरा पनि यो पनि सम्झिनु होला है त। ल अब यो सम्बन्धी चाहिँ सजाय सम्बन्धी चाहिँ यति नै हो। ल सुरुको भन्नुभयो शिक्षकलाई सजाय सम्बन्धमा अरू केही होइन। डे 4 शिक्षा नियमावली, आज चाहिँ यो भाग 4 अथवा चौथो दिन हो यो शिक्षा नियमावलीको। शिक्षकलाई सजाय, नसिहत, नसिहत भनेको चाहिँ चेतावनी, नसिहत शिक्षकलाई चाहिँ प्रले, प्रलाई चाहिँ सिबी इकाइ प्रमुखले दिने भन्ने कुरा चाहिँ हो है त। ल अब अर्को पोइन्टमा जाउँ है त, यसमा क्लियर हुनुहुन्छ होला। अब अर्को पोइन्टमा आज सिद्ध्याउनु पर्छ, आज सिद्ध्याउनु पर्छ साथीहरू है, यो शिक्षा नियमावली सिद्ध्याउनु पर्छ। भोलि क्वेसन एन्सर मोडल सेट अथवा के गर्नु पर्छ है त। ल यो शिक्षा नियमावलीमा एउटा महत्त्वपूर्ण कुरा र शिक्षक लाइसेन्समा सोधिसकेको पोइन्ट है, शिक्षक लाईसेन्स हामीले तपाईँहरूलाई कता पनि पढ्यौँ भने यो जिल्ला शिक्षा समितिका के छन् त, जिल्ला शिक्षा समितिले पनि सामुदायिक विद्यालय अनुदानहरू बाँडफाँड गर्छ। तपाईँलाई थाहा छ शिक्षा ऐनले चाहिँ दुईटा खालका विद्यालय भन्छ, संस्थागत र सामुदायिक, फेरि संस्थागत र सामुदायिक विद्यालय। सामुदायिक विद्यालय नियमित अनुदान पाउने गर्दछ। हो, जिल्ला शिक्षा समितिले आफ्नो जिल्ला स्तर जिल्लामा भएका होइन सामुदायिक विद्यालय अन्तर्गत चाहिँ रहेर है सामुदायिक अध्ययन विद्यालयको अध्ययन गरेर त्यहाँको विद्यालयबाट प्राप्त बजेट अथवा त्यहाँको अध्ययन गरिसकेपछि विद्यालयलाई विभिन्नको आधारमा चाहिँ अनुदान बाँडफाँड गर्ने गर्दछ अथवा समन्वय इकाइले पनि अनुदान दिने गर्दछ विद्यालयमा। तपाईँलाई यसो सुन्नुभएको होला, विद्यालयमा पालिकाले पनि दिइरहेको हुन्छ र जिल्ला शिक्षा समितिले पनि अथवा समन्वय इकाइबाट पनि आएको हुन्छ अथवा जिल्लाको बजेट पनि आएको हुन्छ। अब के को आधारमा अनुदान बाँडफाँडका आधारहरू के हुन् त भन्ने प्रश्न चाहिँ आयोगले सोधिसकेको छ, कुन हो होइन भन्ने पनि सोधिसकेको छ है त। यसरी लेख्नुहोस्, जिल्ला शिक्षा समितिबाट शिक्षा समितिले सामुदायिक विद्यालयमा अनुदान बाँडफाँडका आधारहरू कतिवटा छन् त? चारवटा छन् साथी, चारवटा छन्। चार। एक नम्बरमा लेख्नुहोस्, विद्यालयको के त, विद्यालयमा विद्यार्थी सङ्ख्या होइन, पहिलो चाहिँ विद्यार्थी सङ्ख्या, शिक्षक सङ्ख्या, अनि परीक्षाको नतिजा कस्तो छ, परिणाम कस्तो छ र आर्थिक अवस्था है त। विद्यालयमा अथवा विद्यालयको विद्यार्थी सङ्ख्या, विद्यार्थी सङ्ख्याको आधारमा दिइन्छ एउटा। अनि दुई नम्बरमा लेख्नुहोस्, विद्यालयमा शिक्षक सङ्ख्याको आधारमा, शिक्षक सङ्ख्याको आधारमा। अनि तिन नम्बरमा विद्यालयको उपलब्धि अथवा नतिजा परिणाम भनेर भनिन्छ होइन, नतिजा परिणाम अथवा यसको के भन्न खोजिन्छ भने परीक्षाको परिणाम, विद्यालयको परीक्षा परिणाम है, विद्यालयको परीक्षाको नतिजा अथवा परिणाम भनेर परिणाम, ठिक छ। अनि तिन नम्बरमा विद्यालयको आर्थिक अवस्था, विद्यालयको चार नम्बरमा, सरी चार नम्बर है, आर्थिक अवस्था हो। यो चारवटा आधारमा के गरिन्छ भने जिल्ला शिक्षा समितिले चाहिँ विद्यालयलाई अनुदान बाँडफाँड गर्छ। यो लाइसेन्समा आयोगमा सोधेको प्रश्न भनेर लेख्नुहोस् है, आयोगमा सोधेको, सायद लाइसेन्समा नै हुनसक्छ सोधेको, यो लाइसेन्समा सोधेको, आयोगमा सोधेको। जिल्ला शिक्षा समितिले सामुदायिक विद्यालयमा अनुदान बाँडफाँडका आधारहरू चाहिँ के के छन् त? विद्यालयको विद्यार्थी सङ्ख्या, शिक्षक सङ्ख्या, परीक्षाको परिणाम, आर्थिक। अब यो जिल्ला शिक्षा समितिले भने तापनि स्थानीय तहले पनि यसैको आधारमा चाहिँ के गर्छ, स्थानीय तहले पनि अनुदान बाँडफाँड गर्ने काम चाहिँ गरिएको हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। ठिक छ, यसमा क्लियर हुनुहुन्छ होला। ल, एउटा अर्को एउटा पोइन्ट हो, यहाँनिर गर्नुहोस्। स्थानीय तहले विद्यालयलाई, यहाँनिर लेख्नुहोस् त, स्थानीय तहले विद्यालयलाई अनुदान बाँडफाँड गर्ने, स्थानीय तहले विद्यालयलाई अनुदान बाँडफाँड गर्ने मापदण्ड कसले निर्माण गरेको हुन्छ, कसले निर्माण गरिदिएको हुन्छ त? शिक्षा तथा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले बनाएको हुन्छ। अब यो मापदण्ड यो सबै कसले बनाइदियो भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। स्थानीय तहले सामुदायिक विद्यालयमा अनुदान बाँडफाँड गर्नु पर्यो। बाँडफाँड गर्ने मापदण्ड के गर्नु, कसले निर्माण गरिदिएको हुन्छ, कसले निर्माण गरेको आधारमा बाँडफाँड गर्नुपर्ने हुन्छ त भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले बनाएको हुन्छ र यसैको मापदण्डको आधारमा चाहिँ हैन स्थानीय तहलाई पनि यसरी चाहिँ मापदण्ड, यो मापदण्डको आधारमा अनुदान बाँडफाँड गर्न मिल्छ भनेर चाहिँ बनाएको हुन्छ। त्यसैको आधारमा स्थानीय तहले चाहिँ अनुदान बाँडफाँड गर्नुपर्ने हुन्छ है त। यो प्रायःसम्म सोधेको प्रश्न भेरी इम्पोर्टेन्ट छ, सोधिन सक्छ हामीलाई है त। स्थानीय तहले पनि यदि अनुदान बाँडफाँड गर्नु परेको खण्डमा शिक्षा मन्त्रालयले बनाएको मापदण्डको आधारमा के गर्नुपर्छ त, अनुदान बाँडफाँड गर्नुपर्छ भन्ने कुरा चाहिँ सम्झिनु पर्यो। ल, यसमा क्लियर हुनुहुन्छ होला होइन? यसो नोट गर्नुहोस् त, ल यसमा क्लियर छ कि छैन, के छ? ल, त्यसपछि अर्को महत्त्वपूर्ण पोइन्टहरू छ। ल, कमेन्ट गर्नु सक्नुहुन्छ साथीहरूले, ठिक छ कि छैन कमेन्ट गर्नुहोस्। क्लियर छ? क्लियर छ? नबुझेको छ भने कमेन्ट गर्नु होला, के छ नबुझेको छ भने है। ल, क्लियर छ। ल, अब अर्को पोइन्टमा जाऊँ है त। अब चाहिँ अर्को पोइन्टमा जाऊँ। लास्टको भनिदिनु सर भन्नुभयो। लास्टको भनेको चाहिँ कस्तो हो भने यदि स्थानीय तहले तपाईँको इक्जाममा सोधेको प्रश्न मैले यहाँ रिकल गरिदिएको हो होइन। स्थानीय तहले के गर्नु पर्यो भने स्थानीय तहले सामुदायिक विद्यालय अनुदान बाँडफाँड गर्नु पर्यो भने कसको मापदण्ड अथवा कसले निर्माण गरेको मापदण्डको निर्देशन अनुसार अथवा मापदण्ड अनुसार अनुदान बाँडफाँड गरिदिनुपर्छ। अथवा स्थानीय तहले अनुदान बाँडफाँडको लागि बनाएको मापदण्ड होइन, स्थानीय तहले चाहिँ अनुदान बाँडफाँडको लागि होइन प्रयोग गरिने मापदण्ड कसले बनाएको हुन्छ होइन, अथवा स्थानीय तहलाई अनुदान बाँडफाँडको लागि बनाउने मापदण्ड कसले हो त भनेर पनि प्रश्न सोधिरहेको हुन्छ। त्यो कसले बनाउँछ त? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले मापदण्ड बनाइरहेको हुन्छ। त्यसको मापदण्डमा आधारित रहेर के गर्नुपर्ने हुन्छ? अनुदान बाँडफाँड गर्नुपर्ने हुन्छ। ल, अब एउटा केही विभिन्न समितिका कुराहरू छन्, यहाँनिर एकदमै केही छुटेका, ऐनमा छुटेका कुराहरू यहाँ छन्। विद्यालय सुरक्षा समिति भन्ने छ एउटा, विद्यालयको सम्पत्तिको सुरक्षा समिति, विद्यालयको सम्पत्तिको सुरक्षा समिति, विद्यालयको सम्पत्तिको विद्यालयको सम्पत्ति सुरक्षा समिति भनेर सुरक्षा समिति भन्ने छ। यो समितिको अध्यक्ष को हुन्छ भनेर प्रायः सोधिरहेको हुन्छ है। सम्पूर्ण सामुदायिक विद्यालय अथवा विद्यालयको सम्पत्तिको सुरक्षा समिति हुन्छ, यसको अध्यक्ष को हुन्छ त भनेर सोधिरहेको हुन्छ। यसको अध्यक्ष सिडिओ अथवा यसलाई जिल्ला शिक्षा के अरे जिल्ला प्रमुख जिल्ला अधिकारी, प्रमुख जिल्ला अधिकारी, जिल्ला अधिकारी भनेर भनिन्छ। ल, प्रमुख जिल्ला अधिकारी है अध्यक्ष हुने। अनि यसको सदस्य सचिव को हुने भन्दा त यो त जिल्लाको होइन, जिल्ला अन्तर्गतको विद्यालय सम्पत्तिको सुरक्षा समिति हुन्छ, त्यो समितिको चाहिँ अध्यक्ष को हुने प्रमुख जिल्ला अधिकारी। अनि सदस्य सचिव को हुने त जिल्लामा विद्यालयको भनिसकेपछि सँगै इकाइ प्रमुख को हुने त इकाइ प्रमुख हुने, इकाइ प्रमुख हुने। ठिक छ। ल, यति यसको बारेमा पनि तपाईँहरूले सम्झिराख्नु पर्यो है। अब यो समितिमा कतिजना भन्नुभयो? यो समितिमा चाहिँ 5जना हुन्छन् है, 5जना समिति हुने गर्दछन् भनेर बुझ्नुहोस्। ल, अर्को एउटा समिति लेखौँ। अर्को एउटा महत्त्वपूर्ण समिति छ जसमा पनि सेम नै छ है, के थोरै के फरक छ, लगभग सबै सेम छ। अर्को छ प्रमाणपत्र छानबिन समिति। प्रमाणपत्र सोधेको प्रश्न है, यसबाट यो पनि सोधेको, यो पनि सोधेको। प्रमाणपत्र छानबिन समिति, छानबिन समिति, यसमा चाहिँ 3जना हुन्छन्, 3जना। यो 3जनामा को हुन्छ भने अध्यक्ष चाहिँ त्यही हुन्छ माथिकै, अध्यक्ष चाहिँ प्रमुख जिल्ला अधिकारी, सिडिओ हुने जिल्ला अधिकारी, ठिक छ। अनि यसको सदस्य सचिव भन्दा पनि है, सदस्य सचिव पनि सेम नै हुने र एकजना अर्को सदस्य पनि हुने है। सदस्य सचिव यही हुने, को हुने त? सदस्य सचिव सेम हुने कि माथि सदस्य सचिव यसको को हुने त? अनि एकजना सदस्य, तीनजना मध्ये एकजना सदस्य रहन्छ, त्यो सदस्य भनेको चाहिँ ल यसको सदस्य सचिव त्यही इकाइ प्रमुख हुने, इकाइ प्रमुख। अनि अर्को सदस्य चाहिँ को हुने त? जिल्ला अन्तर्गतको न्यायाधिवक्ता। कि अब यो प्रमाणपत्र छानबिन गर्ने हो नि त होइन, प्रमाणपत्र छानबिन समिति हो। यो समितिमा चाहिँ जिल्ला न्यायाधिवक्ता होइन, ठिक बेठिक छुट्याउने अथवा होइन, ठिक बेठिक भनेको अब कानुनको आधारमा के छ होइन, गलत के छ भन्ने मान्ने नमान्ने भनेको त्यो कुराहरू चाहिँ जिल्ला न्यायाधिवक्ताले छुट्याउनु भयो, वकिलहरूले होइन। त्यसैले हेरेर जिल्ला न्यायाधिवक्ता, जिल्ला न्यायाधिवक्ता है, जिल्ला न्यायाधिवक्ता। अब तपाईँलाई कहिलेकाहीँ सोधिन सक्छ, के भन्छ भने प्रमाणपत्र छानबिन समितिमा तलका मध्ये को रहँदैन भनेर सोधिरहेको हुन्छ है, को हुँदैन भनेर सोधिरहेको हुन्छ। को को हुँदो रहेछ त? प्रमुख जिल्ला अधिकारी, इकाइ प्रमुख, जिल्ला न्यायाधिवक्ता। प्रमाणपत्र छानबिन समितिमा तीनजना हुने, तीनजना चाहिँ प्रमुख जिल्ला अधिकारी, इकाइ प्रमुख, जिल्ला न्यायाधिवक्ता हुने। अनि विद्यालय सम्पत्ति सुरक्षा समितिमा पाँचजना, प्रमुख जिल्ला अधिकारी, इकाइ के हुने त? इकाइ प्रमुख चाहिँ सदस्य सचिव हुने गर्दछ। जहाँ जिल्ला छ त्यहाँ चाहिँ को हुने त? सदस्य सचिव इकाइ प्रमुख नै हुने गर्दछ। ल, अर्को एउटा समिति छ, यसको बारेमा पोइन्ट गरिसक्नु होला। अर्को छ सामाजिक के अरे सामाजिक लेखा परीक्षण भन्ने छ होइन, विद्यालयमा गरिने, जसलाई हामी के भन्छौँ? सोसल अडिट भन्छौँ। सामाजिक परीक्षण समिति हुन्छ, सामाजिक परीक्षण समिति, सामाजिक परीक्षण समिति। यो समितिमा कतिजना हुन्छन् ल भन्नुहोस् त? यो समितिमा कतिजना हुने त? 7जना हुने गर्छन् है, 5जना होइन, 5 3, यसमा चाहिँ 7जना हुने। यो 7जना हुने। मैले कता कता लेखाएको छु। यसको संयोजक, यसको अध्यक्ष को हुने, यसको अध्यक्ष को हुने भन्दा शिक्षक अभिभावक सङ्घको अध्यक्ष हो, अभिभावक सङ्घको संयोजक हुने है, अथवा अध्यक्ष अथवा संयोजक होइन। अध्यक्ष तपाईँले अब कहिलेकाहीँ संयोजक भनेर पनि सोध्दैन होइन, संयोजक भनेर नझुकिनु होला। शिक्षक अभिभावक सङ्घको अध्यक्ष भनेर लेखौँ, अध्यक्ष अथवा संयोजक है त, अध्यक्ष यसको चाहिँ हुने। अथवा शिक्षक अभिभावक सङ्घको प्रमुख काम कर्तव्य अधिकार के हो त? प्रमुख काम भनेको सामाजिक परीक्षण समिति अथवा सामाजिक परीक्षण गर्ने, विद्यालयको सामाजिक परीक्षण गराउने भन्ने कुरा पनि महत्त्वपूर्ण। अब सदस्य सचिव को हुने भन्दा प्रहरीले तोकेको शिक्षक हुने। सदस्य सचिव प्रहरीले तोकेको शिक्षक, प्रहरीले तोकेको शिक्षक चाहिँ हुने है त। ल, यति चाहिँ यो सम्झिनु होला। ल, लेखा परीक्षण गर्न आउनु पर्ने जिम्मेवारी चाहिँ विवेच र अध्यक्ष दुइटैको हो होइन। लेखा परीक्षणको लागि नियुक्ति गर्ने काम चाहिँ कसको हो त? सिबिसईले तोकिदिन्छ अथवा नियुक्ति गर्छ, सिबिसईले तोकिदिने र लेखा परीक्षण तोकेकोले चाहिँ गर्ने। र लेखा परीक्षण गर्ने काम चाहिँ कसको त? जिम्मेवारी कसको? प्रहरी र विवेचकको हो। अब यो तीनवटा समितिको बारेमा लेख्यौँ हामीले। विद्यालय सम्पत्ति सुरक्षा समिति 5जना, प्रमुख जिल्ला अधिकारी होइन, सदस्य सचिव इकाइ प्रमुख, प्रमाणपत्र छानबिन समिति 3जना, प्रमुख जिल्ला अधिकारी, सदस्य सचिव इकाइ प्रमुख, सदस्य चाहिँ जिल्ला न्यायाधिवक्ता, अर्को एकजना सदस्य जिल्ला न्यायाधिवक्ता। सामाजिक परीक्षण समिति भन्ने छ, अध्यक्ष चाहिँ शिक्षा अभिभावक सङ्घको अध्यक्ष, सदस्य सचिव चाहिँ प्रहरीले तोकिएको शिक्षक हुनुपर्ने भन्ने कुरा चाहिँ यो शिक्षा नियमावलीमा उल्लेख गरेको छ। 22को कहाँ डबल भयो भन्नुभएको एकछिन है त। ल, यसमा क्लियर हुनुहुन्छ कि हुनुहुन्न? यहाँ के भन्नुभएको थियो मैले ठ्याक्कै बुझिनँ। 22को डबल भएको छ सर भन्नुभयो, 22 भन्नुभएको के रञ्जना म्यामले के लेख्नु भएको? ल एकचोटि यसो कमेन्ट गर्नुहोस् त। ल क्लियर हुनुहुन्छ यसमा?
अब यसमा सात सातजना को को हुन्छ भन्ने कुरा चाहिँ धेरै त्यति इम्पोर्टेन्ट छैन, मनोनित हुन्छन्, अरू हुन्छन्, अभिभावक हुन्छन्, त्यो छोडिदिनुहोस्। यति चाहिँ मुख्य भनेको हामीलाई यति सोध्नै गर्दछ है त। ठिक छ। ल, यसमा नबुझ्यो केही छ भने भन्नुहोस् ल, यसमा नबुझ्यो केही छ भने भन्नुहोस्, छैन भने हामी प्रको अङ्क विभाजनमा जान्छौँ, त्यसपछि यसको क्लास सिद्धिन्छ। लास्टको बुझाइदिनु सर भन्नुभएको छ, यो लास्टको ल हेर्नुहोस् त, सामाजिक परीक्षण समितिमा 7जना हुने, अध्यक्ष कति त? अध्यक्ष को हुने? शिक्षक अभिभावक सङ्घको अध्यक्ष हुने, सदस्य सचिव प्रहरीले तोकेको शिक्षक हुने। ठिक छ, प्रहरीले तोकेको शिक्षक चाहिँ हुने गर्दछ। ल, प्रमाणपत्र कसको छानबिन गर्ने? जसको उजुरी पर्यो त्यसको छानबिन गर्ने। ल, अर्को पोइन्टमा जाउँ है त, अर्को पोइन्टमा जाउँ। कि यहाँनिर यसो पोइन्टेड गर्नुहोस्, नोट नहुने यहाँनिर यस्तो गरौँ ल, दरबन्दी व्यवस्था, दरबन्दी भनेर अर्थात् विद्यार्थीको सङ्ख्याको आधारमा विद्यालयमा के हुन्छ त भने शिक्षक दरबन्दी कायम गरेका हुन्छ है। अहिले सबभन्दा ठुलो भनेको चाहिँ यो दरबन्दी, शिक्षक दरबन्दी है। दरबन्दी भनेको चाहिँ शिक्षक दरबन्दी प्राइमेरीमा कति होइन, के छ देखिरहेको छैन। ल, यो दरबन्दी सम्बन्धमा है त, दरबन्दी कति रहने भन्ने खालको विद्यार्थीको सङ्ख्याको आधारमा कतिसम्म रहने भन्ने खालको चाहिँ रहने गर्दछ। ल, पूर्व प्राथमिक, अब यो नियमावली पूर्व प्राथमिक भनेर भनेको छ हेर्नुहोस् होइन, पूर्व प्राथमिक भनेर भन्छ। यो पूर्व प्राथमिकमा एकजना दरबन्दी हुने होइन, एकजना त हुनै पर्यो, एकजना पूर्व प्राथमिकमा एकजना दरबन्दी कायम त हुनै पर्यो है। र यदि प्राथमिक विद्यालय छ भने, यदि 50 जनासम्म विद्यार्थी सङ्ख्या भयो, यदि तपाईँको विद्यालयमा 50 जना विद्यार्थी सङ्ख्या छन् भने 50 जना विद्यार्थी बराबर 2 जना दरबन्दी भनेको 2 थाहै दरबन्दी चाहिँ कायम हुन्छ। सङ्ख्या भए 2 जना थाहै दरबन्दी भनेर। अब सोभन्दा बढी भयो भने 50 जना भन्दा बढी भयो भने थप एकजना गरेर 3 जना हुने गर्दछ। सोभन्दा बढी भयो भने 3 जना, थप गरेर 3 जना है। यदि सो 50 भन्दा बढी भयो भने 50सम्म भयो भने 2 जना, 50 भन्दा बढी भयो भने कति त 3 जना प्राथमिक थायी दरबन्दी हुने गर्दछ। ठिक छ। प्राथमिक विद्यालयमा 50 जनासम्म विद्यार्थी भयो भने जम्मा विद्यार्थी सङ्ख्या 50 जना छन् भने 2 जना थायी दरबन्दी कायम गरेको हुन्छ भने 50 भन्दा बढी भयो भने 3 जना चाहिँ भएको हुन्छ। अब यसको आधारमा के गर्ने भनेको छ त विद्यालयमा दरबन्दी कायम गराउने अथवा विद्यालयलाई चाहिँ गाप्ने भन्ने खालको चाहिँ छ है त। ठिक छ। ल, यो चाहिँ सङ्ख्याको आधारमा प्राथमिक तहको यसरी तोकेको छ। यदि 6-8 को कक्षा 6-8 छ भने हेर्नुहोस् है, यो प्राथमिक तह 1-5 लाई लिएको हो यसले है, 1-5 ले लिएको। यदि 6-8 छ भने कक्षा 6-8 मा यदि दरबन्दी कायम गर्नु पर्यो, यदि कक्षा अहिले 1 देखि 8 अथवा आधारभूत तहसम्म दरबन्दी कायम गर्नु पर्यो भने कति हुनु भने कम्तीमा बढीमा हो, यो धेरै राख्न मिल्दैन, बढीमा दिने हो है। त्यसरी यसमा चाहिँ 4 जना दरबन्दी र यसमा चाहिँ 7 जना दरबन्दी हुन्छ। 6-8 मा 4 जना, 1-8 मा 7 जना, 3 + 4 गरेर 7 जना हुने गर्दछ। ठिक छ। ल, यति चाहिँ हामी पोइन्टेड गरौँ है त साथीहरू, योभन्दा धेरै लेखिरहनु पऱ्यो, योभन्दा धेरै लेखिरहनु परेन दरबन्दी भएर त्यो इम्पोर्टेन्ट पनि छैन।
कहिलेकाहीँ तपाईँले सोधिन सक्छ प्राथमिक तह विद्यालयमा होइन 50 जना बराबर 2 दरबन्दी कायम गरेको हुन्छ। ल, यसको बारेमा यति नै पोइन्टेड गरेँ। पूर्व प्राथमिकमा 1 जना दरबन्दी होइन, अहिले पूर्व प्राथमिक भनेर छैन, प्राथमिक विद्यालय भनेर यो चाहिँ 50 जना बराबर दुईटा दरबन्दी, थायी दरबन्दी, यदि 50 भन्दा बढी भयो भने 3 जना दरबन्दी। कक्षा 6-8 मा चाहिँ 4 जना, यसमा सङ्ख्या नभनिकन 6-8 मा चाहिँ 4 जना, तर विद्यार्थी हुनु पर्यो, कक्षा सञ्चालन हुनु पर्यो होइन। कक्षा 1 देखि 8 सम्म चाहिँ 7 जना दरबन्दी कायम गर्न सकिन्छ। यो शिक्षक दरबन्दीको चाहिँ क्राइटेरिया हो। यसैको आधारमा अब चाहिँ यो के गर्ने, समायोजन गर्ने, गाँड्ने, मर्ज गर्ने भन्ने कुराहरू आइरहेको छ है। अब पहाडी हिमाल क्षेत्रमा रहेका शिक्षकहरूलाई दरबन्दी अपुग भयो, के अरे बढी भयो भने तराईमा लिएर राख्ने भन्ने कुरा पनि भर्खरै सूचना आएको जस्तो लाग्यो है फेसबुकमा, त्यो पनि हुन सक्छ। अब हामी जाउँ प्रविभाजन, प्रको अङ्क विभाजन अथवा प्र छनौट भनेर है त, भेरी इम्पोर्टेन्ट यो प्र छनौट, प्र छनौटका आधार। ल, प्र छनौटका आधार, प्र छनौटका आधारमा सबैभन्दा पहिला हामी लेखौँ यहाँनिर प्र छनौटका आधार है। बढुवाका आधार 4वटा, प्र छनौटका आधार चाहिँ 6वटा छन्। प्र छनौटका आधार कति त 6वटा छन् है त। बढुवाका आधार 4वटा, प्र छनौटका आधार चाहिँ 6वटा। यसमा नझुकिनु होला है त। पहिलो छ शैक्षिक योग्यता। प्र हुनको लागि चाहिँ के के आधार हुन्छ नि त? शैक्षिक योग्यता। ल, शैक्षिक योग्यतामा न्यूनतम होला र माथिल्लो होला। शैक्षिक योग्यता अनुसार दुईटा तरिकाले अङ्क दिन्छ, न्यूनतम बापत र माथिल्लो बापत है। शैक्षिक योग्यता बराबर जम्मा 25 अङ्क दिने गरिन्छ। यो 25 अङ्कमा न्यूनतम योग्यता बराबर कति, माथिल्लो बराबर कति, माथिल्लो बराबर कति। जहिले पनि न्यूनतममा मैले तपाईँलाई भनेको छु, न्यूनतममा जहिले पनि के हुन्छ, बढी हुन्छ। 15 10 अङ्क, 15 र 10, 15 10 गरेर 25 भयो है। यो चाहिँ के त शैक्षिक योग्यता। अब शैक्षिक योग्यता पछि सबभन्दा महत्त्वपूर्ण प्रश्नको लागि शैक्षिक योग्यता हो भन्ने बुझ्नु पर्यो है। त्यसपछि अर्को महत्त्वपूर्ण के छ भने तपाईँको अनुभव, शिक्षण अनुभव, शिक्षण अनुभवको आधारमा पनि हुन्छ। यसमा लेख्नुहोस् शिक्षण अनुभव, शिक्षण अनुभव। यसको एकदमै भित्री पोइन्टमा नजाउँ, शिक्षण अनुभव भनेर लेख्नुहोस्। यसको पनि कति छ त 25 अङ्क छ। कति भयो त 25 र 25 50 अङ्क भयो। 3 नम्बरमा लेख्नुहोस्। 3 नम्बरमा अर्को महत्त्वपूर्ण कुरा के छ भने 3 नम्बरमा चाहिँ तालिम सम्बन्धमा है, शिक्षकले तालिम, अब यहाँनिर तालिम दुईटा टुक्रा गरेको छ। तालिम भनेर लेख्नुहोस्। तालिमलाई चाहिँ कति छ त 12 अङ्क छ। यो 12 अङ्कमा चाहिँ दुईटा खालको तालिम छ, दुईटा खालको तालिम। त्यो दुईटा खालको तालिम एउटा चाहिँ विद्यालय व्यवस्थापन समितिले दिएको तालिम, एउटा चाहिँ शैक्षिक तालिम भन्ने हुन्छ, विभिन्न शैक्षिक तालिमहरू लिएको, र अर्को चाहिँ विवेशले सञ्चालन दिएको अथवा विवेशले दिएको तालिम भन्ने, शैक्षिक तालिम र विवेशले दिएको तालिम भनेर हेर्नुहोस्। ठिक छ। ल, शैक्षिक तालिम र विवेशले दिएको तालिम भनेर। अब शैक्षिक तालिम महत्त्वपूर्ण हुन्छ, 12मा 10 अङ्क यसलाई अनि 2 अङ्क यसलाई। यो भित्री पोइन्ट त्यति नसोद्धा तालिम बराबर कति अङ्क दिइन्छ, कति अङ्क छुट्याएको छ भनेर प्रश्न सोध्न सक्छ है। योग्यता 25, शिक्षण अनुभव 25, तालिम चाहिँ 12 भन्ने रहेको छ है। शैक्षिक तालिममा 10 अङ्क र विद्यालय व्यवस्थापन अथवा व्यवस्थापन सम्बन्धी तालिम विवेशले दिने, यहाँनिर विशेष गरी विवेशले दिने व्यवस्थापन तालिम भनेर लेख्नुहोस्। व्यवस्थापन तालिम अथवा विवेचना व्यवस्थापन तालिम भन्दा पनि हुन्छ है। व्यवस्थापन तालिम भन्दाखेरि चाहिँ 2 अङ्क, व्यवस्थापन तालिम 2 अङ्क। त्यसपछि अर्को महत्त्वपूर्ण के छ भने आफ्नो विषयमा पढाएको नतिजाको आधारमा पनि दिइन्छ, जसलाई हामी भन्छौँ आफ्नो विषयमा पढाएको अध्यापन गरेको विषयको प्राप्त नतिजाको आधारमा पनि अङ्क विभाजन गरिन्छ। यसको 12 अङ्क छ भने अध्यापन गरेको विषयको नतिजाको आधारमा पनि कति छ त? 12 अङ्क छ। ल अर्को 4 नम्बरमा लेख्नुहोस्, अध्यापन गरेको विषयको नतिजा 12 अङ्क र अर्को छ विषय विद्यालय व्यवस्था सरी विद्यालयको विकास प्रस्ताव बाबत है, विद्यालयको विकास प्रस्ताव प्रबन्ध हो होइन, विद्यालयको विकास प्रस्ताव कस्तो छ बराबर कति दिन्छ त? 14 अङ्क दिन्छ। अब यसमा दुईटा टुक्रा छ हेर्नुहोस्, विद्यालयको विकास प्रस्ताव बनाए मात्र र अर्को चाहिँ प्रस्तुतिकरण गर्यो, प्रस्तुतिकरण अथवा उसले कसरी चाहिँ बनायो अथवा होइन, अथवा उसले कसरी प्रस्तुत गर्यो भन्ने खालको त्यो छ, 4 अङ्क छ। अनि उसले चाहिँ पेस मात्र गर्यो, प्रस्ताव पेस मात्र गरेको छ भने 10 अङ्क दिने गर्दछ। यसैको 14 अङ्कको 10 र 4 टुक्रिएको है। प्रस्ताव विद्यालय विकास प्रस्ताव पेस मात्र गर्यो बनायो भने 10 अङ्क र त्यसको प्रस्तुतिकरणको आधारमा के कस्तो प्रस्तुतिकरण छ त्यसको आधारमा चाहिँ 4 अङ्क दिने गरिन्छ। यो चाहिँ कति नम्बरमा भयो? ओहो यहाँ 4 4 भएको छ, 3 3, यो चाहिँ 4, यो चाहिँ 5 है। अब लास्ट एउटा छ 6 नम्बर, विद्यालय छनौट के अरे प्रछनौट गर्दाखेरि चाहिँ नेतृत्व क्षमताको आधारमा पनि अङ्क दिने गरिन्छ। नेतृत्व क्षमता है कति भयो हेर्नुहोस् त, शैक्षिक योग्यता 25, शिक्षण अनुभव 25 होइन, तालिम 12, अध्यापन गरेको विषयको नतिजा 12, विद्यालय विकास प्रस्ताव 14, 12 दुना 24, 24 4 कति भयो? 28 के अरे 38 भयो हो। अब रह्यो बाँकी चाहिँ फेरि 12, अब 12 अङ्क, 12 अङ्क भनेको चाहिँ नेतृत्व क्षमता, नेतृत्व क्षमता अनुसार 12 अङ्क। अब यो 12 अङ्कलाई चाहिँ तिनवटा तरिकाले टुक्र्याएको छ, तिनवटा टुक्रा, विवेचकले दिने, इकाइको प्रतिनिधिले दिने र शिक्षक प्रतिनिधिबाट दिने है। एउटा इकाइ प्रमुखले दिने, इकाइ प्रमुख, अनि अर्को चाहिँ विवेचकले दिने, विवेचक, र अर्को चाहिँ शिक्षकबाट, शिक्षकहरूबाट। त्यसरी चाहिँ टुक्र्याएको छ। अब यसको चाहिँ 5 अङ्क, यसको 5 अङ्क, यसको 2 अङ्क, जम्मा कति भयो त? सबै 6वटा आधारलाई जोड्ने हो भने प्र हुनको लागि कति अङ्क चाहियो? ल अब हेर्नुहोस्, प्र हुन लागि अब जम्मा पूर्णाङ्क कति रहेछ? प्रको जम्मा अङ्क कति भयो? ठिक छ। ल यति नोट गर्नु छ साथीहरू, ल एकैछिन नोट गर्नु। ल साथीहरू, प्रको जम्मा अङ्क कति रहेछ? प्र छनौटको जम्मा अङ्क 100, अनि उत्तीर्णाङ्क कति? उत्तीर्णाङ्क कति ल्याउनु पर्छ? 60 अङ्क ल्याउनु पर्छ, 60 अङ्क ल्याउनु पर्यो। उत्तीर्ण हुनको लागि, पास हुनको लागि अथवा छनौट हुनको लागि 60 अङ्क ल्याउनै पर्यो। हेर्नुहोस्, यदि 60 अङ्क ल्याएन भने छनौट प्रक्रिया भएन, के अरे फेरि छनौट गर्नु पर्यो अथवा फेरि इक्जाम लिनु पर्यो, यो चाहिँ असफल भयो भन्ने चाहिँ बुझ्नु पर्यो। ठिक छ, यो चाहिँ असफल भयो भन्ने चाहिँ बुझिन्छ। तपाईँहरूलाई थाहा छ शिक्षकको के अरे प्रको मासिक भत्ता, ल प्रभत्ताको कुरा गरौँ यहाँनिर। प्रभत्ता कति कति छ? माविको कति, निमाविको कति, निमावली अनुसार है, अनि प्राविको कति? ल भन्नुहोस् त। माविको 500, 400, 300। 400 हो कि 300, 500 कति होला भन्नुहोस् त ल। 500, 300, 200 हो, कति हो भन्नुहोस् त ल। यो ठिक छ कि अरू यहाँनिर 300 हो कि 200 होला भन्नुहोस्। 200 हो र? 235 भन्नुभयो, 235 हो पक्कै हो? एकदम 235 है, 300, 200। ल साथीहरूलाई कन्टै छ। यो चाहिँ प्रभत्ता, अहिलेसम्म प्रभत्ता यही छ। अब पालिकाले अब थप गरेर प्रभत्ता दिने गरेको छ, तर नियमावली अनुसार चाहिँ 500 मावि, निमावि चाहिँ 300, प्रावि चाहिँ 200 नै छ है। 500, 300, 200 नै छ अहिलेसम्मको चाहिँ यही छ भन्ने चाहिँ बुझ्नु पर्यो। ठिक छ। ल यो सिद्धो हेर्नुहोस्, शिक्षा नियमावली सिद्धियो, शिक्षा नियमावली सिद्धियो साथीहरू। प्रको जम्मा अङ्क 100, जसमा उत्तीर्ण अङ्क चाहिँ 60 भनेको चाहिँ प्र छनौट हुनको लागि 60 अङ्क चाहिँ ल्याउनु पर्यो। ठिक छ। मासिक भत्ता हो यो, यो चाहिँ के हो त? मासिक हो। मासिक भत्ता 500, 300, 200 हो है त। ल अब यो सम्बन्धी रहेका के क्वेसन हेरौँ, क्वेसनहरू चाहिँ हेरौँ है त। रेडी हुनुहुन्छ? क्वेसनहरू शिक्षा नियमावली सम्बन्धी केही महत्त्वपूर्ण प्रश्नहरू हेरौँ। भोलि एउटा टपिक अथवा कुनै एउटा क्वेसनलाई चाहिँ हामी कम्प्लिट गर्नेछौँ। भोलि एउटा क्वेसन के अरे टपिक अथवा स्थानीय सरकार सञ्चालन ऐन, अनि सकभर आइतबारदेखि रोकेश सरले क्लास कन्टिन्यू गर्नुहुनेछ। शिक्षा विधेयक पनि आउँदैछ होइन, त्यो अनुसारले अगाडि बढौँ। एकैछिन वेट गर्नुहोस् है त। बढुवा सम्बन्धमा त पछि लेख्ने हो कि शिक्षक सेवा आयोग नियमावलीमा, यसमा होइन। बढुवा सम्बन्धमा कहाँ के कति हुने भनेको शिक्षक सेवा आयोग नियमावलीमा हामी गर्छौँ, यसमा चाहिँ होइन साथीहरू। शिक्षक सेवा आयोग नियमावली बाँकी नै छ अनि स्थानीय सरकार सञ्चालन बाँकी छ। शिक्षक सेवा आयोग नियमावली बाँकी नै छ। ल एकैछिन है वेट गर्नुहोस्, एकदमै वेट गर्नुहोस्, म क्वेसनहरू निकालिदिन्छु। असार 15 के के हुन्छ, के के हुन्छ है, दही चिउरा खाने हो कि के खाने हो, असार 15मै थाहा हुन्छ। ल केही विगतमा सोधेका प्रश्नहरूलाई यसो छलफल गरौँ भनेर मात्र हो, एकैछिन वेट गर्नुहोस्। भोलि म इक्जाम लिङ्क राखिदिन्छु तपाईँहरूलाई, तयारी गर्नु शनिबार अथवा शनिबार इक्जाम लिङ्क गरौँ न त। यसको युनिट टेस्ट शनिबार है त। देखेको छ? ल हेर्नुहोस् त, देखेको देखेन यसो चेक गर्नुहोस्। ल क्वेसन नम्बर 1 को प्रश्नको आन्सर अब फाट फाट भन्नुहोस् ल। शिक्षा नियमावली 2059 अनुसार शिक्षकले नोकरीको तमाम अवधिमा अधिकतम कति अवधिसम्म असाधारण बिदा लिन सकिन्छ? लाईसेन्स किन नचाहिने? लाईसेन्स नचाहिने रे भन्नुभयो। थाहै हुनुको लागि त लाईसेन्स चाहियो, अस्थायीको लागि मात्र हो। अस्ति कुरो उठेको चाहिँ के हो भने अस्थायी यदि कुनै विशेष गरी गणित विज्ञान अङ्ग्रेजी, गणित विज्ञान अङ्ग्रेजीमा चाहिँ गणित विज्ञान अङ्ग्रेजी यो कम्प्युटर होइन, यो लेखा त्यो सब्जेक्ट अन्तर्गत चाहिँ ती विषयको लागि चाहिँ तपाईँको अस्थायी करार होइन, अस्थायी तिनीहरू चाहिँ छनौटको लागि चाहिँ लाईसेन्स नचाहिने भनेको, अथवा निजीमा राख्नु पर्यो, अस्थायीमा राख्नु पर्यो, त्यस्तो खालको छ भने लाईसेन्स नचाहिने भनेको। थाहै हुनुको लागि त लाईसेन्स अनिवार्य छैन, नत्र त शिक्षा संकाय नै धरापमा पर्छ, शिक्षा संकाय नै धरापमा जान्छ। हेर्नुहोस्, त्यसको बारेमा छलफल भइरहेछ। ल, यसको सही अप्सन कुन भन्नुभयो साथीहरूले? ए होइन, एकै पटक वा पटक पटक गरी बढीमा 3 वर्ष। पहिला 3 वर्ष भन्ने सम्झिनु पर्यो, 5 होइन। एकै पटक वा पटक पटक गरी। यसरी असाधारण विधा भनेको असाधारण ए होइन है, ए होइन, सी हो। कहाँ ए भन्नुभएको तपाईँहरूले? सी होइन र, पटक पटक दिने त के हो, अध्ययन विधा होला नि, सी हो, सी। यहाँ साथीहरू ए पनि भन्ने। पटक पटक अध्ययन, एकै पटक एक वर्ष नबढाइकन लिने असाधारण, अ अ दुइटै अ असाधारण, अध्ययन चाहिँ 3 वर्ष। यो 5 वर्ष चाहिँ के हो त? बेतलब विधा। ल, यो प्रश्नको फाटफाट भन्नुहोस् त ल, अस्ति पनि गरेको, ल फेरि भन्नुहोस् त ल। 2 नम्बरको एन्सर कति त? पूर्व प्राथमिक विद्यालय खोल्नुको लागि कति त? 2 महिना अगाडि, यसको 1। ल, 3 नम्बरको भन्नुहोस् त ल फटाफट, अस्ति पनि गरिसकेका छौँ हामीले। 3 को भन्नुहोस् त ल। आधारभूत तह भन्ने बित्तिकै इकाइ होइन, स्थानीय तह। 4 नम्बर, विद्यालय व्यवस्थापन समितिमा कतिजना महिला अनिवार्य? कतिजना महिला अनिवार्य? 2 जना अभिभावक, 1 जना मनोनित, कति त? 3 जना अनिवार्य। ल ल भन्नुहोस्, पुरुष शिक्षकले सुत्केरी भएमा तेस्रो शिक्षकले पुरुष शिक्षकको पनि सुत्केरी भयो भने के होला? कुनै पुरुष शिक्षकको पनि सुत्केरी भयो भने सुत्केरी बिदा लिनु परेमा भन्नु खोज्यो है। सुत्केरी पुरुष शिक्षक सुत्केरी त हुँदैनन्, त्यस्तो भयो भने 5 दिन। ल, त्यसपछि नेक्स्ट क्वेसन 6 नम्बरको। ल, मैले अस्ति तपाईँलाई एउटा सूत्र भनेको थिएँ, यसको एन्सर भन्नुहोस् त ल। सूत्र भनेको थिएँ, यसको एन्सर भन्नुहोस् ल। श्रेणी 3 श्रेणीका हुन्छन्, तृतीय श्रेणी प्रवेश अनि प्रथम, द्वितीय, प्रथम होइन। शिक्षक थायी शिक्षकलाई 3 श्रेणीमा विभाजन गरेको छ, तृतीय श्रेणी, द्वितीय श्रेणी र प्रथम। तृतीय श्रेणी भनेको प्रवेश, माथि चाहिँ बढुवा। तृतीय श्रेणीमा यदि 155 जना माग पद छ भने, शिक्षक पद सङ्ख्या छ भने त्यसमा चाहिँ तृतीय श्रेणी पदमा कति सङ्ख्या कायम हुन्छन्? द्वितीयमा, सरी द्वितीयमा भनेको छ, द्वितीय भनेको छ। द्वितीय हामीले कसरी के अरे छुट्याएका छौँ? 80% तृतीय, 80 18 होइन, 80 18 2 भनेर। ल, द्वितीय भनेको कति त? 18%। ल, 18% गर्नुहोस्, 28 पोइन्ट समथिङ आउँछ, यो भनेको 29%, के अरे 29 जना भयो, 29 जना है। कति भयो त? 29 जना। ल, 7 नम्बरको भन्नुहोस्, कहाँबाट आयो? आयोग नियमावलीबाट आएछ। ल ठिकै छ, यसको बारेमा पढ्न बाँकी नै छ। ल भन्नुहोस्, दलित महिलालाई कति प्रतिशत? दलितलाई चाहिँ 3%। 8 नम्बरको प्रश्न, ल 5 वर्ष पुरा भई 10 वर्ष अवधि ननागेको शिक्षकलाई अयोग्य नठहरिने गरी सेवाबाट हटाउँदा उसले कति उपदान पाउँछ? यो चाहिँ हटाएको अवस्थामा, अयोग्य नठहरिने गरी यदि हटाएको अवस्थामा पाउने हो उपदान। ल कमेन्ट गर्नुहोस् त साथी। ल 5 देखि 10 छ भने कति त? आधा महिना, आधा होइन। कति नै पाउँदैन ए भन्नुभयो साथीहरूले, ए हो र अयोग्य नठहरिने गरी हटाएको खण्डमा उपदान पनि पाउने गर्दछ। कति नै पाउँदैन भन्ने होइन, प्रत्येक वर्षको प्रति वर्ष आधा महिनाको तलब बराबर दरले, आधा 1 महिना अनि 1.5 महिना होइन र, 5 10 10 15 15 20। 9 नम्बरको, 9को एन्सर अस्ति पनि गरेको, शिक्षकहरूको नियुक्ति तथा शिक्षक सेवाको लागि गरिएको गठन के अरे व्यवस्था सम्बन्धी गरेको गठनलाई के भनिन्छ? विद्यालय शिक्षक सेवा होइन, शिक्षक सेवा आयोग गठन है त। शिक्षक सेवा आयोग, शिक्षक सेवा भन्नु, विद्यालय शिक्षक सेवा होइन, शिक्षक सेवा भनेर। ल यसको आन्सर भइहाल्यो है। 2 जना महिला शिक्षिका पद रहनको लागि कतिजना दरबन्दी कायम हुनुपर्छ? कति त? 3 जना छ भने 1 जना महिला होइन, 3 जना दरबन्दी छ भने 1 जना महिला अनिवार्य, कम्तीमा 1 जना महिला हुनु पर्यो। 7 जना सम्म छ भने 2 जना हुनु पर्यो। 7 भन्दा बढी छन् भने 3 जना हुनु पर्यो। 7 भन्दा बढी भयो भने कति त? 3 जना। 9 जना भयो भने कम्तीमा कति होला? 3। 9 भन्दा बढी भयो भने 3, त कम्तीमा 3 हुनु पर्यो। यसको एन्सर चाहिँ 2 जना हुनको लागि कम्तीमा 7 जना हुनु पर्यो है त। ल 11 को हेर्नुहोस्, यो नियमावली 2080 सोधेको, शिक्षकलाई नसियत र 2 तलब वृद्धि रोका गर्ने कसको अधिकारमा पर्छ? कसले गर्ने? शिक्षकलाई नसियत दिने, 2 तलब वृद्धि रोका गर्ने। तपाईँलाई भनेको थिएँ शिक्षक भनेको खण्डमा प्राय के हुन्छ, 5 तलब वृद्धि रोका बराबर बाहेक सबैको हुने प्र चाहिँ हुने। यसको सही अप्सन प्र। 12 नम्बर प्रश्न, शिक्षक अभिभावक सङ्घको पदावधि कति हुने त? कति हुने? ल फटाफट है साथीहरू, कति हुने त? 2 वर्ष हुने। है 13 को भइसक्यो, 14 को पनि भइसक्यो है, 15 पनि भइसक्यो, 16 पनि भइसक्यो रहेछ अस्ति नै। ल 17 को भन्नुहोस्, भयो गरिसकेको रहेछ है अस्तिको क्वेसन। ल क्वेसन नम्बर 17, विदेशी शिक्षण संस्था सम्बन्धनले नेपालमा विद्यालय खोल्नु परेको खण्डमा, यो पनि अस्ति गरे जस्तो लाग्यो है। कसले त? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको अनुमति लिनुपर्ने। ल हेर्नुहोस्, मावि लाइसेन्समा सोधेको प्रश्न, यदि कुनै शिक्षक खटाएको तालिम वा प्रशिक्षणमा भाग लिन नगएमा कस्तो सजाय हुने प्रावधान शिक्षा नियमावलीमा रहेको छ? कस्तो? नसेध दिने, 5 वर्ष तलब वृद्धि वा 2 वर्षसम्म बढो रोका गर्ने, भविष्यमा अयोग्य नठहरिने गरी नोकरीबाट हटाउने, 2 तलब वृद्धि रोका गर्ने। कुन हो त? यसको आन्सर चाहिँ ख, हामीले लेखिसकेका छौँ होइन। ल 19 को आन्सर कमेन्ट गर्नुहोस्। निमावि शिक्षक सेवामा सोधेको, लाइसेन्स पनि सोधेको यो प्रश्न, आयोगमा उता दुईटै शिक्षक सङ्घ पनि लाइसेन्स सोधेको। प्रचलित शिक्षा नियमावली अनुसार विद्यालयमा अनुदान उपलब्ध गराउने आधार तलका मध्ये कुन पर्दैन? कुन पर्दैन ल भन्नुहोस् त, कुन पर्दैन? हामीले के लेखेका छौँ? विद्यालयको विद्यार्थी सङ्ख्या, शिक्षक सङ्ख्या, अनि न के अरे विद्यालयको परीक्षा नतिजा परिणाम होइन, अनि अर्को चाहिँ आर्थिक अवस्था भनेर लेखेका थियौँ। त्यसमा नपर्ने भनेको चाहिँ भौतिक उपलब्ध भौतिक सुविधाहरू चाहिँ यो चाहिँ भन्छ है त। ल 20 नम्बरको प्रश्न, प्रचलित शिक्षा नियमावली अनुसार मान्यता तथा समकक्षता निर्धारण समितिको अध्यक्ष को हुने गर्दछ? ल को हुने गर्दछ? 20 नम्बर, यो प्रश्न सोधेको प्रश्न है, आयोगमा सोधिएको प्रश्न हो। को हुने गर्दछ? मन्त्रालय अन्तर्गतको शैक्षिक व्यवस्थापन महाशाखाको को हुने त? सहसचिव हुने। आन्सर ल ल सिद्धि सर। ल तपाईँहरूलाई यो नोट पनि आउँछ, नोट हेर्नुहोस्, भोलि युनिट टेस्ट हुन्छ, करिब करिब 100वटा क्वेसन समथिङ कतिवटा क्वेसन छ, त्यो क्वेसनहरू सबै राखिदिन्छु। तपाईँहरूले आफै क्लिक गर्ने, इक्जाम दिने, आफै चेक गर्ने, कति नम्बर आयो भनेर आफै टेस्ट गर्ने है। आफै क्लिक गरिसकेपछि आन्सर पनि हेर्न मिल्छ अनि अङ्क पनि हेर्न मिल्छ कति नम्बर आयो भनेर। त्यसरी चाहिँ तपाईँहरूले आफै प्र्याक्टिस गर्नुहोला। म भोलि बेलुका चाहिँ तपाईँहरूलाई त्यो इक्जाम लिङ्क राखिदिन्छु, अथवा होइन पर्सि राख्छु, पर्सि शनिबार राख्छु। भोलि चाहिँ एउटा टपिक गर्छौँ हामी, भोलि एउटा टपिक स्थानीय सरकार सञ्चालन ऐन सम्बन्धी भोलिको क्लास चाहिँ हुनेछ है त।